इन्द्रावती गाउँपालिकामा अघि मैले काम गरेका विषयहरू पनि अलि चर्चा गर्नुभयो साथीहरूले। त्यो सानो एउटा तपाईँको सानो झिल्को मात्रै हो। तपाईँले मलाई निर्वाचित गरेर सिंहदरबार पठाउनु भयो भने यो सिंहदरबारलाई इन्द्रावतीभन्दा तपाईँको 10 गुणा तपाईँको बेटर चलाएर तपाईँको शिरलाई निहुराउन नदिएर त्यो सिंहदरबार भएको फोहोरलाई सफा गरेर तपाईँहरू चाहिँ सिंहदरबार जाँदाखेरि छाती गर्वले फुल्ने गरेर काम गर्ने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी सडकका कुरा तफसिलका विषय हुन्, खानेपानीको विषय तफसिलका विषय हुन्, तर सिंहदरबारलाई कसरी जनताको पक्षमा काम गर्ने बनाउने भन्ने कुराको सोच हाम्रो नेता गगन थापासँग छ, हामीसँग छ। र तपाईँले खालि मौका दिनुहोस्। मौकाको निम्ति मात्रै तपाईँसँग मैले बिन्ती गर्न चाहेँ, आग्रह गर्न चाहेँ, अनुरोध गर्न चाहेँ। यो म चुनाव लडेको होइन, तपाईँ सबैजना चुनाव लडेको हो भन्ने प्रत्याभूति तपाईँले आवाज दिलाएर तपाईँले सिन्धुपाल्चोक झुर्को उठाउनुहोस्। तपाईँको शिर निहुराउन दिने छैन। तपाईँले उच्च गर्वले छाती फुलाएर हिँड्ने निर्वाचन बनाउन बंशलाल तामाङ तयार छ, 24 घन्टा तयार छ। मेरो प्रतिबद्धता तपाईँले व्यक्त गर्न चाहन्छु। मैले निर्वाचित गरेर पठाइदिनु भयो भने भ्रष्टाचार गर्ने छैन, गर्न दिने पनि छैन। कसैले गर्यो भने कारवाही गरेर तपाईँको चाहिँ कठघरामा उभ्याइदिन्छ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म अरू सुशासनको कुरा छन्, म धेरै कुरा चाहन्न। समस्या सिंहदरबारको कुरा मैले भने, म अब मन्त्रालय विषय कुरा गर्छु। समस्या भौतिक पूर्वाधार मन्त्रालयमा छ। जो भौतिक पूर्वाधार मन्त्रालय उसको जिल्लामा बजेट जाने, विकासमा सन्तुलन छैन, त्यसलाई सन्तुलन मिलाउनु पर्नेछ। समस्या कानुन मन्त्रालयमा छ। अहिलेसम्म 100 चान्चुन कानुन बनाउनु पर्ने ठाउँमा अहिलेसम्म दुईटा कानुन बनाउन सकेको छैन। कानुन मन्त्रालयमा समस्या छ। समस्या भूमि सुधार मन्त्रालयमा छ। भूमि सुधार मन्त्रालयमा किन समस्या छ भने तपाईँ मालपोत कार्यालयमा तपाईँ तिर्न जानुहोस्, रजिस्ट्रेसन गर्न जानुहोस् थापीमा, तपाईँ गयो भने त्यहाँ कोही कर्मचारी भेट्नुहुन्न, तर तपाईँ बिचौलिया पठाउनुहोस्, तपाईँ काम अहिले भएर आउँछ। अब जनताले भेट्ने सरकार तपाईँले भेट्नुहुनेछ। तपाईँ बिरामी भयो, अस्पतालमा जाँदा नेताले फोन नगरिकन उपचार पाउँदैन, अनि सर्वसाधारणले सँग नेताको पहुँच हुँदैन। त्यो ठाउँमा अब हामी स्वास्थ्य मन्त्रालयमा, स्वतन्त्र स्वास्थ्य मन्त्रालय सफा गर्छौँ र स्वास्थ्य चौकीहरूमा, अस्पतालहरूमा बिना फोन, बिना तपाईँको पावर सबै साधारण जनताले तपाईँ सर्वसुलभ स्वास्थ्य सुविधा पाउने व्यवस्था हामी गर्छौँ। हामीलाई थाहा छ समस्या जलस्रोत मन्त्रालयमा छ, समस्या प्रत्येक मन्त्रालयमा छ, समस्या सङ्घीय मामिला मन्त्रालयमा छ। हामीले 3 तहको सरकार भन्यौँ, अहिले तपाईँको 3.5 तहको सरकार छ। जिल्ला समन्वय समिति किन राखेको त्यो सेतो हात्ती? त्यो राख्न जरुरी छैन। त्यो जिल्ला समन्वय समितिले जनताको समस्या समाधान गरेको छ कि छैन? अहिलेसम्म गरेको छैन। त्यो बोझलाई सफा गर्नु छ। सबै मन्त्रालयमा समस्या हामीले देखेका छौँ। 5 वर्ष मैले तपाईँको चाहिँ गाउँपालिका अध्यक्षको हैसियतले काम गरिसकेपछि अहिलेको 3 वर्ष मेरो लागि यो देश पढ्ने, यो मन्त्रालय पढ्ने मेरो लागि पाठशाला बनेको छ र अध्ययन गर्ने अवसर मिलेको छ। मैले अध्ययन गरेको छु। त्यस कारणले म आग्रह गर्न चाहेको एकपल्ट मौका दिनुहोस् तपाईँहरूलाई। कस्तो हुन्छ सिंहदरबार, कस्तो हुन्छ सांसद, कस्तो हुन्छ विधायिकाको हैसियत, विधायिका भने कस्तो हुनुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण जसरी अहिले तपाईँले इन्द्रावती गाउँपालिकाको विकास हेर्नुहोस् न भनेर अरूले भन्दै हिँड्नु भएको छ नि, अनि अरू पालिकाका नेताहरूले पनि भन्ने गर्नुभएको छ नि, मैले पनि कहीँ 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 अलि सुनेको छु, विकास हुनुपर्छ सिन्धुपाल्चोक जस्तो। त्यस्तै गरेर सांसद हुनुपर्छ र सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको जस्तो भनेर तपाईँको देशभरि चर्चा हुने गरेर काम गर्ने प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। खालि मलाई अवसर दिनुहोस्, अवसर दिनुहोस्, अवसरको निम्ति म आग्रह गर्न चाहन्छु र अरू साथीहरूलाई भन्न चाहन्छु, हामीलाई एकपटक यो